यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू।
मुलुकलाई नयाँ सोचका साथ अघि बढाउन नयाँ ढङ्गले सोच्न प्रधानमन्त्रीको आह्वान। प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासका लागि नयाँ ढङ्गले सोच्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकार देशलाई नयाँ सोचका साथ अघि बढाउन लागि परेको दावी समेत गर्नुभयो। उहाँले तराईमा नदी कटान हुन नदिने गरी बाँध निर्माणको काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले जमिनको अधिकतम उपयोग गर्दै विकास निर्माणको कामलाई अघि बढाउन आधुनिक ढङ्गबाट अघि बढ्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो। पार्टी नेतृत्व एकताबद्ध नहुँदा निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको कंग्रेस युवा नेताहरूको ठहर। निर्वाचनको समीक्षा गर्न आयोजित केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा बोल्दै नेपाली कंग्रेसका युवा नेताहरू डाक्टर मिनेन्द्र रिजाल, बद्री पाण्डे, धनराज गुरुङ, हसन अन्सारी लगायतले पार्टी नेतृत्व एकताबद्ध नभएकै कारण पार्टीले निर्वाचनमा लज्जाजनक हार बेहोर्नु परेको धारणा राखेका हुन्। कंग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारबाट जारी बैठक निर्वाचनको समीक्षामा केन्द्रित रहेको छ। बैठकमा पार्टीका संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच आरोप प्रत्यारोप चलेको छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले बैठकले पार्टीलाई एकताबद्ध बनाएर लैजाने गरी ठोस नीति तय गर्ने दावी गर्नुभयो। राष्ट्रिय सभा बैठकमा सरकारद्वारा दुईवटा अध्यादेश पेश। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2074 र कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 पेश गर्नुभएको हो। दुवै अध्यादेशमाथि दफावार छलफल गरी संघीय संसदको दुवै सदनले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अघिल्लो सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको दुईवटा अध्यादेश सरकारले अनुमोदनका लागि राष्ट्रिय सभामा पेश गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक आगामी शुक्रबार अपराह्न 2 बजे बस्नेछ। युरोपियन युनियन निर्वाचन पर्यवेक्षण प्रतिवेदनप्रति राष्ट्रिय सभा सांसदहरूको आपत्ति। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका सांसद बद्री पाण्डेले युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदन आपत्तिजनक रहेको भन्दै निन्दा गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनप्रति आपत्ति जनाउँदै नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने चेष्टा नगर्न चेतावनी दिनुभयो। बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका सांसद विशेषचन्द्र लालले भने युरोपियन युनियनको बचाउ गर्नुभएको थियो। युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनले नेपालको संविधानलाई समावेशी बनाउन दिएको सुझाव जायज रहेको सांसद लालको दावी छ। प्रदेश 2 सरकारको 8वटै जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गर्ने प्रतिबद्धता। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सरकारको 100 दिने कार्ययोजना सार्वजनिक गर्दै प्रदेशमा रहेका सबै जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मंगलबार जनकपुरमा घोषणा गरिएको प्रदेश सरकारको 100 दिने कार्ययोजनामा आर्थिक क्षेत्रलाई बन्द, हडताल, चक्काजाम सहितको अवरोध मुक्त बनाउने प्रतिबद्धता पनि जनाइएको छ। कार्ययोजनामा बेटी पढाओ बेटी बचाओ अभियान सञ्चालन गर्ने उल्लेख गरिएको छ। प्रदेश 2 को सरकारले शहीद परिवारका लागि एक परिवार एक रोजगार कार्यक्रम चलाउने पनि योजना बनाएको छ। त्यसैगरी स्थानीय तहका आवासीय क्षेत्रलाई सडकसँग जोड्न मुख्यमन्त्री सडक योजना अघि सारिएको छ।